म चढ्नेलाई अनि विशेष सुविधा पनि राखिदिएको रहेछ नि त। त साँच्चीकै जस्तो नि यस्तो रहेछ। म भित्र पस्छु। यहाँ चाहिँ लगभग 10-15 जना मान्छे चाहिँ बस्नु
गएको
लाग्यो। सो साथीहरू, अब हाम्रो यो टाइम भनेको चाहिँ एकदम थोरै समयमा धेरै घुम्ने समय निकालेर हिँडेको छौँ। आज चाहिँ मेरो यात्रा चियाबारीतिरको कन्टेन्ट खोज्दै जाँदैछु। कस्तो हुन्छ है कन्टेन्ट चाहिँ है त। यो हल्लाउँदै नआएको भए त हुन्थ्यो। सो यो चाहिँ ओपी धारा, इलामको ओपी धारा भन्छ। ओपी धारादेखि चाहिँ सर्ट चियाबारी जानेलाई चाहिँ यता welcome छ है त। कस्तो 2 नम्बरमा पनि तान्दिनँ हुन्छ त। यता माथि चाहिँ सशस्त्र हो कि आर्मी क्याम्प हो?
सशस्त्र ब्यारेक।
ए सशस्त्र ब्यारेक रहेछ होइन। यो चाहिँ चियाबारीको भ्यूहरू निकाल्नलाई हिँडेको, तर सबै फुस्रै रहेछ त नि।
बनाउनु थालेछ नि त।
फुस्रै रहेछ त नि, केही छैन चियाबारी त। कता हिँडेको कसलाई खोजेको भन नभन पुरानो चौदेशी। सो चियाबारी चाहिँ कलम हानेर एकदम बिजोक रहेछ। अब यस्तो ठाउँमा के भ्लग पनि बनाउनु जस्तो रहेछ के भन्ने अब। म चाहिँ धेरै पहिला आएको थिएँ यो तेर्सो, अहिले चाहिँ धेरै भन्दा आएको। सुसुरीले बसन्तलाई ओ सुम्नियाङ पाराङ हो कि के हो यो? के को आकृति हो? त्यो निक्लेको निक्लेन। ल ल ल। म चढ्नेलाई अनि विशेष सुविधा पनि राखिदिएको रहेछ नि त।
अहिले छैन त काँटीहरू।
झर।
इलामको भाइरल कलाकार मौवा।
कुन चाहिँ यो मौवा? भाइरल मौवा उँभो कि उतो?
उभ्यो उभ्यो नि हौ।
हँ, बालढुङ्गा जाने बाटो चाहिँ कुन चाहिँ हो?
तलै हो।
माथि चाहिँ कहाँ जान्छ?
यो उता त्यो माथि घर जाने
ए उतो घर।
कलम हानेको चिया त है।
सब कलम हानेर हरियो हुनुपर्नेमा पुरा ठुटा मात्रै रहेछ होइन? होइन होला। यस्तै छ। यता चाहिँ कुन चाहिँ स्कुल छ हौ? कुन चाहिँ स्कुल छ यता चाहिँ?
छैन,
कि डुल्नु आएको?
घर फर्केकै।
त्यही त अनि घर फर्केको र त उता कुन चाहिँ स्कुल छ?
कता चाहिँ छैन, घर फर्केको।
यता यता नि आउँदैछ, उता नि जान्छ त अनि।
यता आउने चाहिँ घर फर्किनेहरू उता जाने।
ए
घर फर्केको।
कस्तो सुट्टा चाहिँ बोकिराख्नु पर्ने नि त यार।
यहाँभित्र
अब कहाँ सधैँ त हुन्छ त अनि। उकालो होइन
भालढुङ्गा जानु, भालढुङ्गा जानु त उँभो।
कि कता हो अनि? सो गाइज, अहिले चाहिँ चियाबारीको हालत बेहाल रहेछ। के के भन्ने यस्तो भ्लग हाल्ने कि नहाल्ने यार, बनाएको नि। जाउँ तिम्रो कहाँ होला, गाउँ तिम्रो के होला। कता उँभो कि उधो? उधो होला कि उँभो?
उभो हो।
अनि निकै नै भएछ म नआएको, निकै अगाडि आएको थिएँ एकचोटि।
हिँड्दै कि
अँ हिँड्दै आएको नि, केटाहरूसँग आएको के। केटी लिएर आउँ भने त फकाउनै जानिँदैन यार,
हो?
केटी लिएर आउँ भने त फकाउनै जानिँदैन।
कस्तो
त्यही त खै कस्तो हुन्छ केटीसँग घुम्दा यार। म नजिकै जस्तो लागेको थियो त,
हिँड्दै घाँटी हो यो त।
चुरे घाँटी थियो। अनि
भालढुङ्गाबाट त त्यति बेला हिँड्दै पो अँ
हो र, अनि भरे आउँदा चुरे घाँटीबाट आउँदा हुँदैन?
हुन्छ।
चुरे घाँटी भनेको त अनि त्यो माथिल्लो बाटो हो भरे फर्किँदा।
यो त कारागार कि कहाँनिर
ए हो र, यहाँ होइन अब त। अनि कताबाट छ, उतै सिधै
अँ मिर्गा पनि
कहाँ छ हौ?
यहाँ पालेको
ए हो र, पस्नुलाई ऊ चाहिन्छ चाहिँदैन टिकट?
गर्दै
थियो ए पहिला थिएन। सो गाइस फाइनली हामी चाहिँ भालढुङ्गा आइसकेको छ। अब भालढुङ्गामा चाहिँ
त्यहाँको भाइरल पुल चाहिँ कहाँ पो?
कुन त नि कहाँ हो,
ए उद्धवहरू
कति लाग्छ त्यो चाहिँ? ए हो र, शिवजी कत्रो
उबारी निस्केको है।
हेत्तेरिका।
तपाईँको गाउँ चाहिँ कुन हो?
कुन त नि अनि? सो भालढुङ्गा भनेको चाहिँ यस्तै रहेछ ठाउँ। यसको विशेषता चाहिँ के हो?
यसको विशेषता त मलाई पनि थाहा।
लभको नक्सा भएको रहेछ विशेषता। यता के हो, कुखुरा पालन हो कि मृग पालन अरे? अहिले चाहिँ केही रहेन, के रोपेको थियो यहाँ त यार। सो यस्तै रहेछ यहाँ चाहिँ। यो ठाउँ चाहिँ यस्तो रहेछ। फाइनली यहाँ पनि आइसकेको छ। यता कति जाने हो? पछाडिबाट पो थियो जस्तो लाग्यो त, उपरदेखि हो र।
जाने त ल।
गइदिउँ न, घुम्नु आएपछि फेरि एउटा ठाउँ छोड्नै मन लाग्दैन यार। के भएको?
टोइलेट पो कहाँ छ भने जस्तो
टोइलेट उफ पर कहाँनिर थियो जस्तो लाग्छ। उफ तल रहेछ त, उता
पानी
पानी होला नि। सो यस्तो रहेछ यहाँ चाहिँ। हामी
यो बार नहुनु भने त है, हो
यसरी घुम्दैछौँ। गाह्रो छ नि अनि,
बार नहुनु भने हिँड्छ त मान्छे।
रिङ्गाटिएर झर्छ नि, रिङ्गाटिएर झर्छ नि।
यहाँ मिर्गा पनि थियो,
मृग त अहिले निक्लिँदैन होला नि। सो
ऊ तल छ त होइन।
कहाँ मान्छेदेखि के भएको थियो होला र पालेको मृग। सो यस्तो रहेछ यहाँ चाहिँ। ढुङ्गा, सानो ढुङ्गा रहेन, माथिबाट ऊ छ रेलिङ। कहाँ कहाँ जाने हो उतो चाहिँ?
त्यहाँ मिर्गा चाहिँ हेर्नु त अलिक तल छेकेकोमा
ए उतो छेकेकोमा छैन देखिन। हौ यो त एकदम नाजुक पो भएको रहेछ त यार, झरिँदैन। सो यहाँ चाहिँ यस्तो रहेछ, गडुलो उपर बसिरहेको, सर्प खाइरहेको। यहाँ चाहिँ म त डर पो लाग्यो त यार, डरै मर्दो। ठाउँ पनि त्यस्तै पहिला थिएन थियो घुमेको, घुम्नु चाहिँ, तर के भएर आज त निकै अनौठो लाग्यो त म त, यता थिएन जस्तो लाग्छ पहिला। यहाँ चाहिँ मृगको एरिया अरे, यसो केही झलक देख्नु पाए पनि हुन्थ्यो भनी हिँडेको। यहाँ चाहिँ हेर है गडुल, फोटोमा चाहिँ अलिक के छेउमा आएर हेर्दा त साँच्चीकै जस्तो नि हौ। उफ माथि पनि रहेछ मूर्ति, बुद्धको मूर्ति होला सायद त्यो चाहिँ। डल्फिन रहेछ यहाँ, मैला जति यहाँ। मृग त छैन, खायो क्या केले, छैन त खै, छैन छोडिदियो कि। यस्तो रहेछ यहाँ पिकनिक खानेलाई पनि व्यवस्था छ क्या यहाँ छन चाहिँ। यहाँ बसेर टहरामा आगो सागो फुकेर सट्टसँगले खाने मृगको वासस्थान जस्तो छ यो चाहिँ। छन चाहिँ पस्नु चाहिँ निषेध गरिएको रहेछ, बार बारेको रहेछ। हौ घुम्दैछु म। के खोजेको भाइहरू, के खोजेको हौ? हाँ के को पाङ्रा हौ? ए हो र, के गर्नु त्यो पाङ्रा चाहिँ, के गर्नु? बिक्छ? पानी अमला जतासुकै रहेछ हौ। सो यहाँ चाहिँ शिवजीको मन्दिर दामी तरिकाले बनाइदिएको रहेछ होइन। सो शिवजी, शिवको टाउकोमा पार्वती पनि रहेछ साथी। उफ माथि त्यो हो यस्तै रहेछ। सो यस्तै यस्तै छ भिडियो। अब उता पनि पहिला त कोही के पो थियो परनिर, बिर्सेँ मैले। त्यो ठाउँमा चाहिँ नजानु पर्यो, किनकि हाम्रो पल्टन सुरु हुन्छ होला, ढिलो हुन्छ होला, त्यही भएर त्यता चाहिँ नजानु पर्यो। त्यसलाई थाँती राखेर अब फर्किने क्रम छ। सो कस्तो हुन्छ त है त। भिडियोलाई लास्टसम्म हेरेर लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गर्नुपर्ने हुन्छ तपाईँहरूले। यहाँ फेरि ढाड, भालुको ढाड होला यो, भालु रहेछ। मुखभित्र पसिदिउँ क्या, खाइदिउँ क्या, खान्छ क्या। ओहो यहाँभित्र ढाड पो रहेछ त यार। एकछिन ल साथी हो, म अलिकति छिर्छु।
फ्लाक्स बालेर। कति परसम्म छ। ओहो क्या सफा पनि फेरि, कहाँ हो यो? दामी ठाउँ रहेछ त यो त यार। उता पनि छिर्ने ठाउँ छ, दामी रहेछ यार, सही ठाउँ रहेछ नि हो। ढाड त यता ठाउँ रहेन, यस्तो रहेछ। बालढुङ्गामा चाहिँ यहाँ चाहिँ लगभग 10-15 जना मान्छे चाहिँ बस्न सक्ने रहेछ यहाँभित्र बसेर। ठाउँ चाहिँ यत्रो रहेछ छिर्ने होइन। ए म भित्र छिरेको छु अहिलेको अवस्थामा चाहिँ। यसो बाहिर निक्लिन्छु। यसको बनावट चाहिँ सही रहेछ, भालुले खाइपठाएको बनाएको रहेछ, बनाउनु खोजेको रहेछ। खासै चाहिँ यो बाहिर चाहिँ भालुको दाँतहरू है फेरि साथी हो। लरतरमा हेरौँ, खमै खाइदिला जत्तिकै छ नि हौ बाहिरबाट हेर्दा त। भालुको दाँतमा ठोकिन्छ होला फेरि। भर्खर भात खाएको त गाह्रो भयो त निक्लिनलाई। सो म चाहिँ यो एरियाको होइन, के छ थाहा छैन मलाई, पहिला ढाँड थियो जस्तो लाग्छ। म चाहिँ फिर्ती हुँदैछु। भिडियो कस्तो हुन्छ है त साथीहरू। यहाँ चाहिँ फेरि केले हो, कसैले होला, कसैको आस्था होला। यो ठाउँमा चाहिँ यसो गरे सोचेको आँटेको पुग्ने अडियो भने भन्ने होला मान्यता, त्यही भएर ढुङ्गासुङ्गा राखेको होला। सो यस्तै छ भिडियो है त। अनि पहिलो कुरो शौचालयको पनि सुविधा रहेछ यहाँ चाहिँ। शौचालय चाहिँ कस्तो छ यसो यहाँको सरसफाइ पनि कस्तो छ हेरिदिउँ। हो, सरसफाइ पनि राम्रो रहेछ। बालढुङ्गामा चाहिँ तपाईँहरूले सेवा सुविधा यत्तिको मात्रै पाउनुहुन्छ है साथीहरू। ठिक छ। सो ठिकै रहेछ, सबै थोक राम्रो रहेछ होइन। अरूभन्दा नि यो पहिला यताबाट थियो, पछि चाहिँ यताबाट निकालेको छ बाटो चाहिँ। अब कुन जमानाको होला, म कहिले आएको थिएँ होला, सायदै यो थिएन के। म आउँदा यो थिएन के, पछि खोलेको होला यो यार, यो बाटो।
यो बाटो
अँ यताबाट थियो के,
यो त मैले जान्दाखेरि त्यही थियो भने कति वर्ष भएर सोच्नु त।
होइन होला यो बाटो हिँड्ने जस्तो लाग्दैन म यार।
यताबाट मात्रै झर्नु भएर त बिर्सेको हो कि तपाईँले। यो त पछि पो निकालेको त्यताको बाटो त।
हो र?
अँ, यो सुरुमा थियो त।
कन्फ्युज गाइज, को कोलाई थाहा छ कुन सुरुमा थियो
कमेन्ट
कमेन्टमा भनिदिनु होला जरुरी। यो अनि यता ढाँड कि के थियो नि यहाँ?
यहाँ पर चमेरे गुफा।
अँ यहाँ पर कि के छ? चमेरे गुफा हो। सो यहाँदेखि चाहिँ झऱ्यो भने लगभग चारापचिरिप्पै हड्डीहरू उठाउनु पर्छ त। यो बार नहुनु भने यहाँ मलाई रिङ्गाटिसकेको छ।
यहाँ ढल्न आँटिसकेको छु।
के भएर के भएर?
मासु धेर खाएर
ए खानु पायो भन्दैमा खाने हो त। के फोटोसोटो हान्ने?
जानु न।
जाउँ त्यसो भने जाउँ, के एउटा खिच न
किन को को
घरबाट हो।
कताबाट जाने चिडियाघरबाट?
उता जाउँ न नि चुरे। अँ बाटो चिन्छौ नि,
अँ
कहाँ पुगिन्छ र दिनभरि कुदै हुन्छ साथी।
यता ट्रेनिङमा जाने बेला
भाँडा टोपी लगाएर जानुपर्छ।
अनि के हुन्छ के हुन्छ अनि के हो यार, यहाँ त ठोकिन्छ होला यार गाडी। नठोकिएन, सानो खाउला छैन त। सो हामी चाहिँ फाइनली बालढुङ्गा घुमेर पनि
यहाँ कस्तो खतम बाटो
लाग्दैछौँ अब
मैले बोक्दै लगेको
स्कुटीहरू। सो बाटो चाहिँ यस्तो रहेछ, अर्कोपट्टिबाट जानै परेको, त्यही भएर अलिक खतम खतम रहेछ। कसको स्कुटी लिएर आएको अनि? कसको स्कुटी लिएर आएको? परेन, पुग्नु चाहिँ पुगेको छैन, मैले त फोटोमै मात्रै देखेको
राम्रो।
हो र। फोटोमा त हुन त जे पनि राम्रै देखाउने हो, आउँदाखेरि त्यति सोचेको चाहिँ हुनु चाहिँ हुँदैन, र पनि राम्रो राम्रै जस्तो लागेको देखेको थियो। खापियो नि त। अनि हाम्रोतिर त्यो बालढुङ्गा अनि कहाँ ऊ छ त? ए आइ त गइएछ साँच्चै यार। उँभोबाट जाउँ, उँभोबाट जाउँ माथि
कहाँ हो? गढ त थाहै छैन मलाई।
हो र, पर ऊ निक्लिन्छ नि, के पो
गढी टोपी धारा
साकेला औपी धारादेखि यता त्यहाँ निक्लिन्छ नि। अस्ति एकचोटि मिस्टेक भएर आएको थिएँ म, नेतालाई बोकेको फिल भइरहेछ नि, नेतालाई बोकेको फिल भइरहेछ नि।
ठुलो भएको कस्ता लड्छ होला हौ।
कस्तो त्यतिकै नै आइहाल्छ कि भन्ने कि, आएर झ्याम्मै हानिदिन्छ कि जस्तो लाग्छ के। अँ जानु खरेल डाँडाबाट के त यति
यही बाटो त, यही बाटो हो नि त। अनि तल माथि माथि कि पुगिन्छ हौ।
जाउँ त्यो त। अँ थाहा हो, घुम्दै जाउँ न। कति बज्यो? ए 10 मिनटमा हाजिर हुँदा नि 8 मिनट बाँकी, 8 मिनटमा हामी पुगेर नि चुरोट सुरोट खान्छ। त्यो मामा घर यता कता अरे हो जामा यार, ला फनक्कै फर्केको त यार, कमी तर्सिन हौ। अनि फिलिक्कै ल्याए जस्तो लाग्यो नि त। अनि उता भनेर यसो उता यो मामाको घर भन्दै उ गर्दै आउँदैछ कि त्यो के हो हर्केसँग बस्ने कस्तो जामा यार, दिमाग खराब गऱ्यो नि गयो नि।
घुमिरहेको थियो त्यसले पनि। कसको मामाको पो साथी होइन
अनि हाम्रो कमान्डर यहाँ बस्छ अरे।
यहाँ।
अँ त्यो निलो घर भन्छ, यहाँसम्म ल्याइरहेको छु नि त म। यो चाहिँ धोबी धारा हो, धेरै मान्छेलाई थाहा होला, र पनि अब भन्नु पऱ्यो। कमी कमी मात्रै छ सकिनुलाई। गाउँतिरबाट गाडी आइसकेछ।
त्यही भएर थोरै भिडभाड छ। इलाम पछाडिको छ। सो हाम्रो चाहिँ फाइनली घुमेर नै आइसकेको छ। एक रोटी चाहिँ ट्याक्कै नै पाक्यो पाक्नु चाहिँ। अब हामी यसो के के खान्छौँ, त्यहाँदेखि लाग्छौँ। राख्ने ठाउँै छैन त, राख्ने ठाउँै छैन झर त। सो हाम्रो चाहिँ अफिस टाइम आइपुगेको छ। अब चाहिँ अफिस छिर्नुपर्ने भयो।